नमस्कार, म कृष्ण चलागाई, यस शुभलक्ष्मी अटो इन्टरप्राइजेसको प्रोपाइटर। यसै गरी हामीसँग स्कुटर भेराइटीमा चाहिँ तपाईँलाई स्टार्टिङ 75,000देखि माथिको स्कुटरहरू छ। हामीसँग अहिले एनएस, एफजेड र 220 भेरिएन्टमा बाइकहरू छ। तपाईँलाई 220 सस्तोमा तपाईँको 1,05,000देखि डट बाइक लभर हुनुहुन्छ भने सस्तोमा डट खोज्दै पठाउ गर्नको लागि एकदम उत्तम हुन्छ यो। तपाईँ हजुरलाई यो आउँछ त 60,000सम्म आउँछ।
So hello guys, welcome back to new price hunt video. आज हामी प्राइस हन्ट गर्ने क्रम चाहिँ ओम शुभलक्ष्मी अटो इन्टरप्राइजेस जुन चाहिँ मित्र पार्कमा रहेछ, त्यहाँ आइसकेपछि नै सुरुमा हेर्न सक्नुहुन्छ सर्ट हाइटको लागि अथवा सानो मान्छेहरूको लागि भनेर एभेन्जर बबाल रेटमा ल्याउनेछौँ हामी केटाहरूको लागि भनेर होइन। यतै गरेर यतापट्टि देखाइदिनुहोस्, बुलेट हेर्नुहोस् दुईवटा, एउटा 500 सिसी एउटा 350। 500 सिसीमा कर पनि छुट भन्नुभएको छ कि दाइले, मतलब आधी पर्सेन्ट है। फेरि यतापट्टि फेरि केटाहरूको लागि भनेर R15देखि लिएर ड्युकदेखि लिएर सबै भेराइटिज एमटीहरू सबै पाउनुहुनेछ भने चाहिँ अब तपाईँहरूले बाइक मात्रै देखाएर हुन्छ त स्कुटी देखाउनुहुन्न भन्दाखेरि चाहिँ ल हेर्नुहोस् स्कुटीको कलेक्सनहरू हेर्नुहोस्, 75,000बाट केटाहरूको लागि सुरु छ भन्दै हुन्छ स्कुटी होइन। त्यसै गरी धेरैजनाले खोज्नु भएको एफजेड र एनएसको लाइन हेर्नुहोस्, बबाल प्राइस हुन्छ केटाहरूको लागि भनेर होइन। एफजेडको चाहिँ म अलिक मिलाएर क्लियर राख्न कोसिस गर्छु होइन। त्यसै गरेर यतापट्टि हेर्न सक्नुहुन्छ, दाइले यस्तो अफर ल्याउनु भएको छ नि मार्केटमा 200 पनि 60,000मा आइसकेको छ। त्यही भएर हेर्न सक्नुहुन्छ भिड कतिको छैन। ढिलो नगर्नु होला, लिमिटेड टाइमको लागि अफर छ, तुरन्त भिडियो हेर्ने बित्तिकै कुदिहाल्नु होला। कन्डिसन बवाल हुन्छ होइन। के कस्तो रहनेछ आजको भिडियोमा प्राइस मोडल कन्डिसन हामी बुझ्ने नै छौँ। So without any further ado let's start.
यसै गरी हामीसँग छ अहिले एफजेड 135 लटको 2022 मोडलको बाइक हो यो। यो हजुरलाई अहिले 2,15,000सम्म आउँछ। कन्डिसन वाइज एकदम राम्रो छ, तपाईँले टेस्ट ड्राइभ गरेर लिएर जानु पनि सक्नुहुन्छ। यसै गरी 134 लटको एनएस 200 छ। तपाईँलाई यो एबिएस एफआईमै छ। तपाईँको यसको प्राइस हामीले राखेको छ 2,25,000सम्म आउँछ हजुरलाई। यसै गरी 48 लटको 2021 मोडलको एबिएस एफआईमै हो यो। यो पनि तपाईँलाई 2,25,000सम्म आउँछ। अर्को 21 मोडलकै छ यो एनएस पनि। तपाईँलाई यो आउँछ, यो 20 मोडलको, सरी यो 20 मोडलको एनएस छ। यो तपाईँको हामीले प्राइस राखेको छ 2,10,000सम्म आउँछ हजुरलाई यो। अर्को 40 लटको छ।
ल दाइ
त्यसै गरी तपाईँको यो आउँछ हजुरलाई 1,95,000सम्म आउँछ। यो 2020 मोडलको बाइक हो। अर्को 14 लटको छ, यो हजुरलाई आउँछ 1,90,000सम्म आउँछ। तपाईँको यो पनि तपाईँको 2019को लास्ट लगभग 20को स्टार्टिङतिरको बाइक हो। कन्डिसन वाइज एकदम राम्रो छ। बाइकमा केही प्रब्लम रहेछ भने हामी बनाएरै पठाइदिन्छौँ।
220 हामी तिनवटा लगातार देख्न सक्छौँ दाइ, योबाट सुरुवात गरौँ न त।
यो हजुरको 21 मोडलको बाइक हो। तपाईँको यताको बाइक 123-24 लटको बाइक हो। तपाईँलाई यो आउँछ हजुरलाई 2,25,000सम्म आउँछ। त्यो अर्को 27 लटको छ, यो पनि तपाईँलाई 2,25सम्म आउँछ। अर्को 60 लटको 220 छ, त्यो तपाईँलाई फाइनल प्राइस 1,05सम्म आउँछ।
यो कन्डिसन के रहन्छ दाइ यसको?
कन्डिसन एकदम राम्रो छ, तपाईँलाई टेस्ट ड्राइभ गराएर बाइक केही बनाउनु पर्ने छ सबै बनाएर पठाइन्छ।
ल ठिक छ। यतापट्टि हामी अर्को एनएस देख्न सक्छौँ दाइ व्हाइट कलरमा।
28 लटको एनएस छ यो तपाईँको एबिएसमा छ यो बाइक, 21 मोडलको बाइक हो। टायर दुइटै नयाँ नै छ, कन्डिसन राम्रो छ। तपाईँलाई यो आउँछ 2,20,000सम्म आउँछ।
यतापट्टि फेरि अर्को एनएस देख्न सक्छौँ।
अर्को 55 लटको तपाईँको यो 2020 मोडलको बाइक हो। यो पनि तपाईँलाई आउँछ 2,10सम्म आउँछ। यसै गरी यो 127 लटको एन्टर्क छ, तपाईँको 2021 मोडलको बाइक स्कुटर हो यो। कन्डिसन वाइज राम्रो छ। अब अहिले एन्टर्क भनेको तपाईँको पिकअपहरूको लागि एकदम बढी नै रुचाउने स्कुटर हो। हजुरलाई यो आउँछ 1,55,000सम्म आउँछ।
यो।
यस्तै गरी 137 लटको छ तपाईँको यो रेस एडिसनमा हो। तपाईँको मोडल 2022को लास्टतिरको 38 लटबाट 23 मोडलको छ। तपाईँलाई यो आउँछ 1,90,000सम्म आउँछ। अर्को 76 लटको डिओ छ। अब डिओ तपाईँको एभरग्रिन नै हो यो स्कुटरहरूमा। माइलेजहरूको लागि एकदम राम्रो छ। तपाईँको जहिले पनि बेच्दाखेरि सुन जस्तै पाराको छ यो पनि। तपाईँको कस्तो नि 76-77 लटको डिओ पनि अब 3-4 वर्ष अगाडि पनि 1,10 1,15मा बेचिरहेको थियो, अहिले पनि त्यही प्राइसमा आउँछ। तपाईँको त्यस्तो घाटा हुँदैन यो स्कुटरमा। हजुरलाई यो 1,10सम्म आउँछ। अर्को एभिएटर छ 143 लटको, यो हजुरलाई आउँछ 1,85सम्म आउँछ। मोडल तपाईँको 2022को हो यो।
अर्को 54 लडको छ, यो तपाईँको मोडल तपाईँको 2012को हो। अर्को पनि 54को छ, यो पनि 12को हो। यो तपाईँ दुइटै तपाईँलाई 75-75 हजारमा आउँछ। सस्तोमा भेस्पा खोज्दै हुनुहुन्छ भने भेस्पा लभरहरूको लागि एकदम सस्तो प्राइसमा छ यो। तपाईँले 1,10,000मै आयो स्कुटर। 114 लडको तपाईँको सोरुम स्टक हल्का यो 16 मोडलको बाइक स्कुटर हो। कन्डिसनको लागि एकदम राम्रो छ, टायरहरू लुक्सहरू एकदम राम्रो छ, केही बनाउनु पर्ने छैन, हामी बनाएर पठाइन्छ। हजुरलाई यो 1,10सम्म आयो। अर्को यस्तै गरी 120 लडको छ यो स्कुटर। यो नयाँ कलरमा तपाईँको कन्डिसन वाइज एकदम राम्रो छ, सोरुम प्राइस 3 भन्दा माथि नै भएको स्कुटर हो। यो हजुरलाई 1,50,000सम्म आयो। यसै गरी हामीसँग छ यो 2021 मोडलको स्कुटर हो। यो तपाईँलाई आउँछ 1,45,000सम्म आउँछ। अर्को यो पनि तपाईँको 21 मोडलको, यो पनि 1,45सम्म आयो। अर्को 13 लडको छ, यो पनि तपाईँलाई 1,45सम्म आयो।
अनि त यतापट्टिको हन्डा चाहिँ
ग्राजिया छ एउटा हामीसँग 102 लडको 2020 मोडलको यो। यो हजुरलाई आउँछ 1,50सम्म आउँछ। त्यसै गरी हामीसँग टिभीएसको छ अर्को स्कुटर छ, तपाईँको बाइक छ, तपाईँको 82 लडको बाइक यो। कन्डिसन वाइज एकदम राम्रो छ, सस्तो तपाईँलाई पठाउ गर्नको लागि एकदम उत्तम हुन्छ यो। तपाईँको माइलेज पनि एकदम राम्रो दिन्छ। हजुरलाई यो आउँछ 65,000मै आयो। अर्को
यतापट्टि
डिस्कभर छ हामीसँग, यो तपाईँको 2018 मोडलको 103 लडको डिस्कभर, हजुरलाई यो आयो 1,05,000सम्म आयो। अर्को जिक्सर छ, 68 लडको जिक्सर छ, हजुरलाई यो आयो 90,000सम्म फाइनल प्राइसमा आयो।
फाइनल।
हजुर।
ल ठिक छ। यतापट्टि
अर्को यो 30 लडको छ तपाईँको आर्मीले चढेको बाइक हो। बाइकको कन्डिसन एकदम राम्रो छ, लुक्सहरू एकदम राम्रो छ, कमाइ खाने एकदम तपाईँलाई पठाउ गरेर पनि तपाईँ 2 महिनामा तपाईँको यसको पैसा तिरेर हो र बाँकी पैसाले तपाईँले महिना महिनामा घरमा बसिरहनु भएको छ, स्टुडेन्ट हुनुहुन्छ भने 60,000 लगानी गरेर 15-20 हजार पैसा कमाउन सकिन्छ। तपाईँको सामानहरू सब फेरेर राखेको छु, तपाईँको लुक्सहरू एकदम राम्रो छ, टायर सायर कन्डिसन सन्डिसन एकदम राम्रो छ। हजुरलाई यो आउँछ त 60,000सम्म आउँछ फाइनल
यो 150 को 200 दाइ, 200।
200मा।
साउन्ड एकचोटि सुनाइदिनुहुन्छ
एकदम
एकचोटि? अब दाइले यहाँ साउन्ड सुनाउँदै हुन्छ होइन। 60,000मा यो रेटमा बाइक त कहीँ पनि पाउँदैन क्या दाइ, साँच्चै नै।
एकदम एकदम राम्रो कन्डिसनमा छ। तपाईँलाई थोरै पैसामा एकदम आनन्दले चढ्न नि भयो, टेन्सनै।
त्यो झन् 150 होइन 200 क्या केटाहरूको लागि।
200 अब तपाईँको अलिक बढी नै एन्टिक चिज छ यो।
ल त यता अपाचे,
91 लडको अपाचे वान ह्यान्ड बाइक हो यो। तपाईँको बाहिर गएर बाहिर हुनुहुँदो रहेछ ओनर, बिदामा आउनु भएको थियो, 1.5 वर्ष 2 वर्ष घरमा यत्तिकै थन्केर बसिरहेको बाइक हो। लुक्स वाइज तपाईँको कम्पनी कलरमै छ यो। यो हजुरलाई 1,25सम्म आउँछ।
यसको पनि साउन्ड के छ दाइ?
साउन्ड एकदम राम्रो छ,
एकचोटि सुनिदिउँ न यसको पनि ल।
बाइक एकदम फ्रेस छ। तपाईँले यो बाइक सोरुममै चेक गरेर लिएर जाँदाखेरि केही
मतलब यहाँबाट लिएर गएर सोरुममा डाइरेक्ट देखाएर पनि लिएर जान सकियो।
मजाले।
आहा बबल।
हामीसँग अहिले 150 छ अर्को, तपाईँको कन्डिसन वाइज एकदम राम्रो छ, तपाईँको कम्पनी कलरमा भएको 150 हो। कन्डिसन तपाईँले यसलाई बाहिर सोरुममा लिएर गएर, सोरुममा गएर नयाँ बाइक चढ्नुभन्दा यो बाइक किन्दाखेरि तपाईँलाई पैसा पनि 1 लाख 1.5 लाख 1 लाखै सस्तो पर्छ। कन्डिसन वाइज एकदम राम्रो छ। तपाईँको यसको प्राइस हामीले 136 लडको बाइक हो, सिङ्गल डिस्कमा, सिङ्गल डिस्कमा बवाल, हजुर एकदम बवाल हुन्छ।
डबल डिस्क कि सिङ्गल डिस्क दाइ यो? ए सिङ्गल डिस्क झन् बबाले भयो। प्राइस कति राखिदिनुहुन्छ
तपाईँलाई यो 190सम्म आयो फाइनल।
यो?
हजुर यो तपाईँको 22को लास्टको हो।
कति मोडल भन्नुभयो दाइ? लास्टको है।
हजुर कन्डिसन एकदम राम्रो छ, टेन्सन लिनै पर्दैन।
ल भनेपछि सोरुममा गएर त 3.5 लाख 4 लाख किन हाल्ने त होइन त?
यस्तो अब तपाईँको सेकेन्ड ह्यान्ड कोही कोही किन्दाखेरि कसो भने सस्तो खोज्नु खोजेर फेरि नराम्रो बाइक पऱ्यो भने पनि काम छैन।
हो।
तपाईँको 40,000को बाइक किन्यो 30,000 खर्च गर्नु भने त्यो पनि मजाको कुरा भएन। अब कोही तपाईँको सोरुममा गएर हाई प्राइस हालेर किन्नुभन्दा रिकन्डिसनले तपाईँलाई राम्रै रेटमा दिएर हुन्छ। तपाईँको यस्तो हुन्छ, कहाँ गएर किनिरहनु भएको छ र व्यापारीले कुन हिसाबले तपाईँलाई कुरा गर्छ भन्ने पनि फरक हुन्छ। हामीले पठाइदिइसकेपछि कस्तो हुन्छ भने तपाईँको बाइक लिएर जाने नै बेलै हामी तपाईँको एक हप्तासम्म इन्जिनमा प्रब्लम भयो भने हामीले त्यो टाइम दिएको हुन्छ, चेक टाइम हुन्छ, इन्जिनको लागि चेक टाइम हुन्छ।
एक हप्तासम्म अझै चेक टाइम पनि? आहा
केही इन्जिनमा प्रब्लम रहेछ भने त्यो बनाउने काम हाम्रो भयो, त्यो हामी ग्यारेन्टी नै दिन्छौँ।
अह।
त्यसको लागि तपाईँको कागजमा लेखेर पठाइदिन्छौँ।
अथवा दाइ एक हप्तासम्म बाइक एउटा हो जस्तो चढिरहेछ अनि मलाई यो होइन मलाई चाहिँ यो चाहियो भन्दाखेरि त्यसमा एक्सचेन्ज पनि भइहाल्छ होला होइन?
एक्सचेन्ज गऱ्यो भने एक्सचेन्जको केसमा तपाईँको कस्तो भने लानु आज लानुभयो भने एक हप्ताभन्दा नि एक दुई दिनमा अब सार्छु भन्दाखेरि हामी सारिदिन्छौँ।
ए त्यस्तो पनि छ अझ।
छ
आहा बवाल रहेछ त। एभेन्जर रहेछ, सानो हाइट भएको मान्छेहरूलाई चाहिँ एकदमै पर्फेक्ट होइन?
हजुर सस्तोमा पनि छ, 51 लडको एभेन्जर छ, 200 220मा हो यो चाहिँ।
अह
हजुरलाई यो आयो 70,000सम्म आयो फाइनल प्राइस।
यो फाइनलले पठाइदिनुहुन्छ।
हजुर हजुर।
यता पनि अर्को हाम्रो एभेन्जर छ।
अर्को 57 लडको छ, यो चाहिँ 200 हो। यो पनि तपाईँलाई 65,000सम्म आयो फाइनल।
ओहो ल त यता बुलेट हामी दुईटा देख्न सक्छौँ दाइ होइन?
अर्को 87 लडको बुलेट, अब यो चाहिँ तपाईँको 500, 500 सिसीको हो। यसको लागि चाहिँ मैले किन्ने मान्छेको लागि कस्तो नि, यो भनेको अलिकति सोखको लागि अलिक बढी खोज्छ क्या। अब खैरेहरूले प्रायः आयो भने तपाईँको 350 भन्दा 500 भेट्यो भने टुर सुर जानको लागि उठाएर लिएर गइदिरहेको हुन्छ होइन। पिकअपहरू पनि बब्बाले हुन्छ, साउन्ड एकदम राम्रो हुन्छ, कन्डिसन वाइज एकदम राम्रो छ। मैले के गर्दैछु नि, अब ट्याक्स महँगो पर्छ, मलाई महँगो पर्ला भन्नेहरूलाई चाहिँ यदि यो बुलेट किन्न चाहनुहुन्छ भने तपाईँलाई आधी ट्याक्सको पैसा हामी तिरेर 350को करको मात्र तपाईँको अग्रिम कर हुन्छ नि, 82-83को करको पनि आधी पैसा हामी यहीँ तिरेर पठाइदिन्छौँ। जस्तै तपाईँले लाने फिक्स प्राइसमा करको पैसा काटेर पठाइदिन्छौँ।
ए त्यस्तो फेसिलिटी छ। आहा बबाल।
किनभने तपाईँको त्यो 12,600 लगभग यसको पऱ्यो भने यसको 22-23 हजार पऱ्यो भने बाँकी पैसा यो 12,600 बाँकी राखेर अरू बाढी बढी परेको पैसा चाहिँ हामी ट्याक्सको पैसा कटाएरै पठाइदिन्छौँ।
भनेपछि यो बुलेटको प्राइस चाहिँ कति राखिदिनुहुन्छ दाइ?
यो तपाईँलाई आउँछ 2,70,000सम्म आउँछ।
हो फिक्स 500 सीसी 2,70,000 बुलेट तो पनि।
बुलेट। त्यही माथि ट्याक्सको पैसा तपाईँलाई महँगो पर्ने हिसाबले भन्नुहुन्छ भने अझ 1 वर्ष 1.5 वर्ष चढ्न पाइन्छ होइन।
आहा
बेच्नु पऱ्यो भने पछि हामी कहीँ लिएर आउनुहोस्, केही फरक परेन,
भनेपछि बेच्दाखेरि पनि पछि यहीँ आउँदा पनि भयो।
हामी कहाँ आउँदाखेरि।
अह ल ठिक छ दाइ। यता
अर्को 75 लडको छ। अहिले बुलेट एकदम डिमान्डेड छ, तपाईँको कन्डिसनको लागि एकदम राम्रो छ यो बुलेट चाहिँ। सोरुममै चेक गरेर लिएर जाँदाखेरि हुन्छ, कुनै हाइड्रोलिकको आवाज यताउता केही पनि छैन। तपाईँको 75 लडको 2016 मोडलको बाइक हो। यो हजुर आउँछ 2,90,000सम्म आउँछ।
2,90,000सम्म पठाइदिनुहुन्छ।
हजुर।
यहाँ R15 एमटीहरू डुकहरू टन्ने अप्सन हाम्रो केटाहरूको लागि बाइक टन्ने देख्न सक्छौँ होइन।
अहिले अब
पहिला यो हेरिदिउँ न दाइ,
133 लडको बाइक छ यो, तपाईँलाई 3,05,000मा आयो, सस्तोमा छ।
यो कन्डिसन के रहन्छ दाइ यसको?
कन्डिसन एकदम राम्रो छ, तपाईँको कन्डिसन चेक गरेर यामा सोरुम लिएर जानुहोस्, चेक गर्नुहोस्, लिएर जानुहोस्।
आहा सही हो। यतापट्टि हामी हेर्न सक्छौँ दाइ।
120 लडको छ तपाईँको यो मोडल, तपाईँको 2020 मोडलको बाइक हो। यो हजुरलाई आउँछ 270सम्म आयो।
रेसिङ खेल्न होस् चाहे अलिकति स्टाइलिस लुक्समा अनि मोडिफिकेसन पनि गर्छु भन्दा पनि धेरै हुन्छ है यसमा दाइ।
स्टाइलिसको लुक्सको लागि एकदम राम्रो। माइलेज पनि यो आउँछ फेरि यसको, तपाईँको माइलेजको लागि भने R15 चढेर भित्री अलिकति एक्स्ट्रा बाइक चढ्नु खोज्दै हुनुहुन्छ, माइलेजै दिँदैन भन्ने नि परेन क्या। यसको 40-45 माइलेजै हुन्छ।
अहिले पनि। आहा एमटी देख्न सक्छौँ दाइ हामी यहाँ दुइटा होइन।
एमटी यो 2020 मोडलको एमटी हो। तपाईँलाई यो आउँछ, यो 20 होइन 21कै हो, सरी 21 मोडलको एमटी हो। तपाईँलाई यो आउँछ 2,85,000मै आयो।
2,85,000मा।
हजुर,
अहिले त नयाँ 5-6 लाख होला होइन दाइ?
छ 5.5 75सम्म।
5 समथिङ छ। अब 5 यता इन्सुरेन्स गर्दा पुगिहाल्ला।
हजुर, 109 लडको छ तपाईँको 2019 मोडलको।
यता दाइ।
यो हजुरलाई आयो 2,65,000मा आयो फाइनल।
अनि म भ्युवरहरूलाई के भन्छु, खत्रै आमा बुवालाई माया गर्नुहुन्छ अनि यहाँ ट्याक्क तपाईँले स्टिकरमा ड्याड मम भनेर लेखेको पनि देख्न सक्नुहुन्छ होइन।
हजुर,
बबाले लाग्छ क्या यो चाहिँ है। यतापट्टि डुक देख्न सक्छौँ दाइ हामी।
23 लडको तपाईँको 2021 मोडलको बाइक हो यो। तपाईँको 250मा हो यो, BS6मा। हजुरलाई यसको प्राइस आउँछ 3,90,000सम्म आयो।
यो यतापट्टि हामी
हजुर, 250 सोरुममा। अर्को पनि 250 नै छ हामीसँग 86 लडको। अलिक सस्तोमा डुक खोज्दै हुनुहुन्छ, 250 चाहिएको छ भने तपाईँलाई यो आयो, तपाईँलाई 2,55,000सम्म आयो फाइनल प्राइस।
यो टाइम भने चाहिँ बेस्ट टाइम हो है केटाहरूको लागि, ट्याक्क बाइकहरू होइन बबाले छ।
बाइकहरूको लागि राइट साइड जानको लागि पनि सजिलो भयो।
ल दाइ यता डुक।
अर्को 55 लडको, तर यो तपाईँको मोडल 2018 मोडलको बाइक डुक हो। 18 भन्नाले यताको तपाईँको 98-99 लडको बाइक हो यहाँ पहिले टर्सनबाट जाँदाखेरि। यो तपाईँलाई आयो 2,45,000मै आयो फाइनल प्राइस।
यो
हजुर, डट बाइक लभर हुनुहुन्छ भने, सस्तोमा डट खोज्दै हुनुहुन्छ भने तपाईँलाई अब राइट साइड जानको लागि, मुस्ताङ सुस्ताङ जानको लागि भयो एकदम राम्रो बाइक ZR7 112 लडको 19 मोडलको बाइक। हजुरलाई यो हामीले एकदम 2,25,000मा लिएर आइदिएको छ।
यो डट बाइक त्यो पनि त्यति रेटमा केटाहरूको लागि बबाले हुन्छ।
हजुर हजुर,
बेनेली देख्न सक्छौँ दाइ हामी यहाँनिर होइन।
यो तपाईँको 82 लडको बेनेली 2016को लास्ट मोडल, 82बाट 17 मोडलको पनि छ सुरु छ। बाइकको कन्डिसन एकदम राम्रो छ। बेनेली अब तपाईँको सोरुम प्राइस त तपाईँको 10 10.5 भेट्छ। यो हामीले लिएर आएको छौँ तपाईँलाई 2,95,000सम्म आयो।
यो ल दाइ अब चाहिँ हामीले ओभरअल बाइक एन्ड स्कुटीहरूको प्राइसहरू बुझिहाल्यौँ। 60,000देखि सुरु भएर धेरै नै भेराइटिजको बाइकहरू हेरिहाल्यौँ, बुलेट, एमटी अनि त्यसपछि R15 धेरै नै अप्सनहरू देखिराख्यौँ होइन।
हजुर
अब जाँदा जाँदै चाहिँ अन्तिममा हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त?
भाइको भिडियो हेरेर प्रायः सधैँ मैले भिडियो हालिसकेपछि राम्रै रेस्पोन्स पाएको छु, योचोटि पनि पाउँछु भन्ने आशा गरेको छु। बाइकहरू अब अरू पनि हाम्रो थपिँदै गर्छन्। अहिले हामीसँग नभएको बाइकहरू पनि तपाईँले यदि चाहिएको छ भने कन्ट्याक्ट गर्दाखेरि हुन्छ। कति बाइकहरू तपाईँको डेनपेनहरूतिर, वर्कसपतिरहरू पनि छ, त्यहाँबाट पनि बाइकहरू आउँछ। नभए मसँग नभए पनि म साथीहरूबाट भए पनि तपाईँलाई बाइक उपलब्ध गराउने काम म गरि नै हाल्छु। कन्डिसन वाइजहरू तपाईँहरूले हेर्दाखेरि पनि भइहाल्यो, नभए म मेरै तर्फबाट पनि तपाईँलाई राम्रो बाइक पार्ने भन्ने जिम्मा मेरो भयो। त्यही नै हो। अब रिकन्डिसनहरूमा भनेपछि ए पुरानो थोत्रो सबै हुन्छ भन्ने नि हुँदैन। हामीले कति बाइकहरू राम्रैसँग बनाएर र एकदम मेन्टेन गरेर राखेको हुन्छौँ। सबै एक्सिडेन्टको बाइक हुन्छ भन्ने हुँदैन, किनभने अब कति मान्छेहरूलाई अहिले काठमाडौँ भनेको कस्तो नि सपनाको सहर जस्तै हो क्या, एउटा मुम्बई भने जस्तै हो। काठमाडौँमा कस्तो हुन्छ नि, मान्छेलाई आज एउटा चढ्यो भने भोलि अर्को चढ्न मन लाग्छ, किनभने पैसाको एकदम चलखेल हुने सहर हो यो भनेको।
हो।
आज अब मान्छेले अब आज किनेर भोलि बाइक बेचिदिन्छन्, भरै हुँदैन।
हो।
त्यो कारणले कन्डिसन राम्रो भएको बाइकहरू पनि धेरै नै पाइन्छ, केही फरक परेन। कन्डिसन तपाईँले बुझ्न नै सक्नुहुन्छ, यदि बुझ्नु भएको छैन भने बुझ्ने मान्छेले ल्याउँदाखेरि भइहाल्यो, नभए तपाईँले सोरुममा लिएर गएर चेकअप गराउँदाखेरि पनि हुन्छ। हामीसँग किनेको बाइक भोलि पास नहुने, लफडा यताउता भन्ने हुँदैन। हामी बकाइदा तपाईँको किन्दाखेरि पनि प्राविधिक चेक जाँच गरेर किनेको हुन्छौँ।
सबै भइहाल्छ होइन त? अनि जस्तो कुनै पनि कस्टमरहरू आएर चाहिँ उहाँले टेस्ट ड्राइभ गर्दाखेरि दाइ मलाई यो चिज चित्त बुझेन, यो अलिकति बनाइदिनुहुन्छ भन्दाखेरि त्यस्तो के छ दाइ?
हजुर, एकदम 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 त्यो हामी तपाईँलाई कस्तो भने फेर्नुपर्ने चिज र बनाउनु पर्ने चिज हामी बनाएरै पठाइदिन्छौँ। जहिले नै अब बाइक रेडी नै गरेर पठाइदिन्छौँ, त्यसको लागि कुनै टेन्सन लिनै परेन।
बनाएर पठाइदिन्छ।
यही नै हो। अब तपाईँहरूलाई चित्त बुझ्दो प्राइस छ भने कुनै बाइकहरूको प्राइस अब 2-5 हजार तपाईँलाई महँगो लाग्छ भने बार्गेनिङ गर्न सक्नुभयो। व्यापार भनेको बार्गेनिङ हो।
हो।
हामीले अब जाने बित्तिकै भनेको प्राइसमा भन्ने कहिले नै हुँदैन, फिक्स पसल पनि होइन। रिकन्डिसन भनेको 2-5 हजार बार्गेनिङ गर्न सकिन्छ।
भनेपछि यहाँ आएर टेबल टक गर्दाखेरि भनेको रेटबाट पनि हल्का नेगोसिएट गरिदिनुहुन्छ है त?
हजुर, सक्ने म प्राइस तपाईँलाई गरेर पठाइदिन्छु।
ए ल, धेरै धेरै धन्यवाद छ है त दाइलाई।
भाइको च्यानललाई नै यसको एकदम सब्सक्राइब गरिदिनु, माया गरिदिनु भएको छ भाइको च्यानललाई नै अलिक
अनि जाँदा जाँदै चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो भ्युवरहरूलाई तपाईँले यो कुन ठाउँबाट र कहाँको माध्यमबाट हेरिराख्नु भएको छ, टिकटक, फेसबुक, युट्युब अथवा इन्स्टाग्राम केबाट हेरिराख्नु भएको छ, प्लिज कमेन्ट गर्न नभुल्नु होला। हामी त्यसमा पनि लकी एकजना विनरलाई केही स्पेसल गिफ्ट ह्याम्परहरूको व्यवस्था गरेका छौँ। सो धेरै धेरै धन्यवाद छ फेरि पनि है दाइलाई।
भाइलाई पनि एकदम धेरै धेरै।